आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तोता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी मकै, भटमास, केराउ जस्ता बाली लाइनमा रोप्ने मेसिन पुस सिडरको बारेमा जानकारी गराउनेछौँ।
यो मकै, भटमास, केराउ आदि लाइनमा रोप्ने मेसिन हो, जसलाई सजिलै हातले धकेलेर चलाउन सकिन्छ। यसमा जोडिएको फालीले कुलेसा बनाउँछ। साथै मल र बिउ झार्ने पाइपबाट मल र बिउ लाइनमा खस्छ र यसै साथ पछाडिपट्टि जोडिएको चक्काले माटो पुर्ने तथा हल्का थिच्ने काम गर्दछ। यो मेसिनबाट विभिन्न बालीका बिउ पनि रोप्न सकिन्छ। यसले बिउलाई आवश्यक दूरीमा झार्दै जान्छ र आवश्यकता अनुसार एक पटकमा 1 देखि 3 वटासम्म बिउ झार्छ। मल र बिउ एकैसाथ लाइनमा खस्ने हुनाले खेर जाँदैन। हातले लाइनमा भन्दा यस मेसिनबाट 2 देखि 3 गुणा चाँडै लगाउन सकिन्छ। साथै निहुरिनु नपर्ने हुँदा ढाड दुख्ने समस्या हुँदैन। हलुका भएकाले पहाडको सानो गरामा पनि प्रयोग गर्न सकिन्छ। साथै महिलाले पनि सजिलै प्रयोग गर्न सक्छन्। मेसिन चलाउने तरिका। सर्वप्रथम मेसिनको सबै भाग राम्रोसँग जोड्ने र उचित किसिमको बिउ झार्ने चक्का पुस रोमा लगाउने। बिउ झार्ने चक्का मिलाउने तरिका। यो मेसिनसँगै दुई किसिमको बिउ झार्ने चक्का आउँछन्। निश्चित दूरीमा बिउ झार्ने चक्का। यस चक्काको प्रयोग दूरीमा लगाउनु पर्ने बाली जस्तै भटमास, मकै, बोडी आदि लगाउनु पर्दछ। यस किसिमको चक्कामा दुई आकारको पुवालहरू हुन्छन्, जसको प्रयोग बिउको साइजमा भर पर्दछ। मकै सानो पुवालले लगाउने हुँदा मकै लगाउँदा ठूलो पुवाल छोप्नु पर्दछ। यी पुवालहरूको लम्बाइ बिउ झार्ने पुवाल मिलाउने चक्का कसेर र खोलेर घटाउन र बढाउन सकिन्छ। लगातार बिउ झार्ने चक्का। यस चक्काको प्रयोग लगातार झार्नुपर्ने बाली जस्तै मुसुरो, मुङ आदि पर्दछन्। बिउ झार्ने गहिराई मेसिन चलाउनेमा भर पर्ने भएकाले चलाउने मानिसले बिउलाई गहिराईमा पुग्ने गरी फाली धसेर चलाउनु पर्दछ। पुस रो सिडर चलाउँदा ध्यान दिनुपर्ने कुराहरू। माटोलाई राम्रोसँग जोतेर डल्लाहरू फुटाई पाटा लगाएको जमिन हुनुपर्दछ। बिउको मात्रा मिलाउने चक्का बिउको साइज अनुसार राम्ररी कसे नकसेको हेरेर चलाउनु पर्दछ। पुस रो सिडरलाई लाइनमा सिधा हुने गरी चलाउनु पर्दछ। चलाउँदा मल बिउ झार्ने पाइप टालिने सम्भावना हुने हुनाले बेला बेलामा चेक गर्नु पर्दछ। समय समयमा चेन ठिक रहे नरहेको चेक गर्नुपर्दछ र यदि चेन खुस्कियो भने बिउ तथा मल झार्ने भाग नघुम्ने हुनाले मल र बिउ दुवै नखस्ने हुन सक्छ। यो मेसिन विशेष गरेर हल्का बलौट दोमोट माटोमा सजिलै प्रयोग गर्न सकिन्छ। यदि गह्रौँ चिम्टाइलो माटोमा प्रयोग गर्नु परेमा धकेल्ने तथा तान्ने दुवै गर्नु पर्दछ। यो मेसिन प्रयोग गर्दा समयको बचतसँगै परिश्रम पनि कम लाग्दछ। यसलाई हाती औजारमा गर्न सकिन्छ।
भर्खरै प्रस्तुत गर्यौं सहकर्मी निमेश अधिकारीले तयार पार्नुभएको मकै, भटमास, केराउ जस्ता बाली लाइनमा रोप्ने मेसिन पुस सिडरको बारेमा। तपाईँ पनि यो मेसिन प्रयोग गरेर मकै, भटमास, केराउ जस्ता बाली लाइनमा रोप्न सक्नुहुन्छ, जसले गर्दा कम परिश्रमबाट बढी फाइदा लिन सक्नुहुन्छ। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसीलाई बिदा दिनुस्। जय कृषि, जय किसान।